स्थल, स्थानीय कृषि तथा साना घरेलु उत्पादन, साना तथा 2082 पौष 16 देखि 18 सम्म रहनेछ। र
टाढा बजारको होमस्टे अत्यन्तै राम्रो चलिरहेको छ।
यो आजको प्रेस मिटको अध्यक्षता गर्नुहुने होटल एसोसिएसनका अध्यक्ष युवराज लिम्बूज्यू, यो कार्यक्रमको चिफ गेस्ट साँगुरीगढी गाउँपालिकाका अध्यक्ष उपेन्द्र रुप्लाली राईज्यू, पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष विदुर खवासज्यू, त्यसै गरी पत्रकार महासङ्घ सुनसरी जिल्लाका अध्यक्ष सन्तोष काफ्लेज्यू लगायत सम्पूर्ण पत्रकार मिडियाकर्मीहरू, यहाँ उपस्थित जनसमुदायहरू, यहाँहरूलाई मखमली फुल, गुराँसको फुल, सयपत्रीको फुलले यहाँलाई स्वागत सम्मान गर्नु नभए पनि खादाद्वारा हामीले यहाँको स्वागत सम्मान गर्यौँ, यहाँले स्वीकार्नुहोला। र यो भेडेटार खानपान महोत्सव, सांस्कृतिक महोत्सव हामीले विक्रम सम्वत 2069 सालदेखि सुरु गरेर अहिले 13औं खानपान तथा सांस्कृतिक महोत्सव गर्न लागिरहेका छौँ। यसको पूर्व सन्ध्यामा आयोजक भेडेटार होटल एसोसिएसन र सह आयोजक प्राकृतिक वातावरण स्रोत तथा पर्यटन, भेडेटार आमा समूह, न्यू पाथेवारा क्लब, नागरिक समाजको तयारी के छ, भावी योजनाहरू के छ भन्ने कुरा चाहिँ मिडियाकर्मीहरूलाई जानकारी गराउनको लागि र मिडियाकर्मीहरूले चाहिँ सालिन्दा भेडेटारमा यो धनकुटा र सुनसरीको सङ्गम स्थल सिमाना पर्ने भेडेटारमा गतिविधि भइरहेको छ। त्यो गतिविधिलाई निरन्तरता दिएको कुरा जानकारी नेपालभर मात्रै होइन विदेशसम्म पनि फैलाउनको लागि, प्रचार प्रसार गर्नको लागि यहाँहरूको अहम भूमिका हुने हुँदाखेरि यहाँहरूलाई हामीले यहाँ आमन्त्रण गरेर त्यो सहयोगको हामीले अपेक्षा गरेका छौँ। र वर्षेनी अझै सभ्य र भव्य ढङ्गले यो महोत्सवलाई हामीले आयोजना गरेर यहाँका बासिन्दाहरूको, यहाँका व्यापारीहरूको आय आर्जनमा पनि टेवा पुर्याउने गरी यहाँका गतिविधिहरूको प्रचार प्रसार गर्नको लागि अनि यहाँ भएका उत्पादनहरूको पनि प्रचार प्रसार गर्नको लागि यहाँहरूको अहम भूमिका रहनेछ। प्रचार प्रसारमा यहाँको ठुलो हात छ। तसर्थ हामीले यो प्रेस मिट गरिरहेका छौँ। र यो प्रेस मिटमा पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई, यहाँ जनप्रतिनिधिहरूलाई, आयोजक, सहआयोजक लगायतका सरकारवाला सबैलाई म यो 13औं फुड फेस्टिभल खानपान महोत्सव तथा सांस्कृतिक महोत्सवको सहआयोजकको अध्यक्षको नाताले र मेरो व्यक्तिगत म नरक चेम्जोङको तर्फबाट यहाँहरूलाई यो स्थलमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
आफ्नो स्वागत मन्तव्य हाम्रो नरबहादुर चेम्जोङज्यूले चाहिँ हजुरहरू समक्ष दिएर गइसक्नु भएको छ। हाम्रो अध्यक्षज्यूलाई चाहिँ मैले यो फेस्टिभलको बारेमा केही कुराहरू प्रश्न पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
र 13औं भेडेटार फुड फेस्टिभलको सम्बन्धमा यहाँहरूलाई म यो जुन तपाईँहरूको प्रेस विज्ञप्ति हातमा दिनुभएको छ यसलाई म एकचोटि सर पढेर यहाँहरूमाझ सुनाउन चाहन्छु। आदरणीय सम्पूर्ण पत्रकार मित्रज्यूहरू, भेडेटार कोशी प्रदेश अन्तर्गत धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 मा पर्ने कोशी प्रदेशले आन्तरिक तथा बाहिर पर्यटकहरूले रुचाएको चर्चित पर्यटक गन्तव्य हो। स्थानीय संरचना बन्नु अघि भेडेटार गाविसमा सीमित यो स्थान आज साँगुरीगढी पालिकामा समाहित भएको छ। समुद्री सतहबाट 1420 देखि 1705 मिटर उचाइमा सम्म रहेको यो भूभाग यो क्षेत्रमा रहेको छ।
भेडेटार एउटा रमणीय ठाउँ हो। एक दिनदेखि दुई दिनसम्म घुम्न बस्न अत्यन्तै मनमोहक ठाउँ हो। गर्मी छल्न उपयुक्त पाँचौँ ठाउँ। केही छिनमै छ्याङ्ग उम्रने र केही छिनमा दम्म बादलले छेकिदिने पोखरा पछिको बढी पानी पर्ने ठाउँ र CNN को सर्वेक्षण विश्वको सर्वेक्षणमा घुम्नै पर्ने 12औं गन्तव्यको मध्ये आठौँ स्थानमा भेडेटारको नाम्चे बजारलाई परेको छ र यस ठाउँको नाम अझ विश्वमा चर्चित भएको छ र यस ठाउँको मुख्य आय स्रोत भनेको पर्यटन व्यवसाय र कृषि नै रहेको यहाँहरूमा जानकारी गराए। भेडेटार फुड फेस्टिभल गर्दा यस स्थानमा पाइने जातीय खानेकुरादेखि अर्ग्यानिक खानेकुरा र स्थानीय पर्यटकीय स्थल, स्थानीय कृषि तथा साना घरेलु उत्पादन, साना तथा ठुला होटल व्यवसायमा वृद्धि र आन्तरिक तथा बाहिर पर्यटकहरूको प्रवर्धन हुन्छ र साथै यस ठाउँको प्रचार प्रसार भई स्थानीय आम नागरिक पर्यटन व्यवसायप्रति आकर्षण बढेछ र भेडेटारको समुन्नत विकासका लागि राज्य हुनेछ। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले पर्यटन विकासका लागि पहल कदमी गर्न यो फेस्टिभल एउटा पूर्वाधारको आशा लिएको छ र हाम्रो फेस्टिभलको अवधि यही पौष 2082 पौष 16 देखि 18 सम्म रहनेछ र फेस्टिभलको स्थान भेडेटार चोकदेखि कामफेक, धुम्की, नाम्चे र झरनासम्म रहनेछ। फेस्टिभलको लक्ष्य दीर्घकालीन लक्ष्यमा यस क्षेत्रको समग्र आर्थिक सामाजिक उत्थानका लागि पर्यटन, होटल व्यवसाय, होमस्टे र अन्य व्यापार व्यवसाय, कृषि, सांस्कृतिक, धार्मिक, शिक्षा क्षेत्रमा प्रवर्धन टेवा पुर्याउने। मध्यकालीन लक्ष्यमा आन्तरिक सबलीकरणका लागि व्यावसायिक उत्थान, स्थानीय घरेलु तथा जातीय खानेकुरासँग पर्यटन प्रति आकर्षकमा जोड पुर्याउने। अल्पकालीन लक्ष्यमा फेस्टिभलमा करिब, यहाँ अलिकति मिस्टेक भएको छ, फेस्टिभलमा करिब 2 करोड 50 लाखको हामीले कारोबारको हामीले यसपालि आशा लागेको छौँ भने 60,000 देखि 50,000सम्म पर्यटक भित्राउने हाम्रो यसपालि लक्ष्य रहेको छ। फेस्टिभलको आकर्षणमा हाम्रो आन्तरिक तथा बाहिर पर्यटकहरूको आगमन, स्थानीय जातीय खानेकुराको प्रदर्शनी, राई, लिम्बू, मगर, गुरुङ, तामाङ, याम्फू, नेवार रहनेछ र स्थानीय अर्ग्यानिक खेतीबाट उत्पादित तरकारी तथा फलफुलहरूको प्रदर्शनी सँगसँगै यसपालि हाम्रो आउने पाहुनाहरूलाई चाहिँ किनेर लाने पनि हामीले हाम्रो यहाँ कृषिको आउनुभएको छ, उहाँलाई मैले उहाँलाई यो पनि भनेको छु। र हस्तकला प्रदर्शनी, कृषि तथा घरेलु उत्पादनको प्रदर्शनी र मौलिक परम्परागत सांस्कृतिक झाँकीको प्रदर्शनी कार्यक्रम, स्थानीय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको सांस्कृतिक प्रस्तुति, माउन्टेन बाइक, प्याराग्लाइडिङ र तमु रिभर राफ्टिङ पनि मजा लिन पाउने। र फेस्टिभलको उद्देश्य स्थानीय जातीय परम्परागत खानेकुराहरूको स्वाद लिन र हेर्नको अनुभव बुझ्न पाइने, पर्यटकले भेडेटारको आर्थिक स्थलहरू घुम्न र मनोरञ्जन लिन सक्ने, साना तथा ठुला उद्योग व्यवसाय फस्टाउने र पर्यटकको आगमन बढ्ने, धार्मिक स्थल तथा ऐतिहासिक स्थलहरूको भ्रमण र अवलोकन गर्न पाइने, विकासको पूर्वाधार भौतिक तथा आर्थिक विकास हुने, पर्यटन क्षेत्रमा व्यावसायिक चेतनाको अभिवृद्धि हुने, लगानीको अवसरको सिर्जना हुने, ओझेलमा परेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, परम्परागत र पर्यटकीय स्थलहरूको प्रचार प्रसार हुने। फेस्टिभल करिब 2 करोड 50 लाख बराबरको आर्थिक कारोबार र 50,000 देखि 60,000 पर्यटक भित्राउने, भेडेटार तथा आसपासमा रहेका पर्यटकीय स्थलहरू स्काइवक, चैलिङ डाँडा, चार्ल्स भ्यू टावर, पाथिभरा देवी मन्दिर, शङ्खेश्वर मन्दिर, भेडेटार पार्क, थकाल डाँडा पिकनिक स्पट, आत्मागढ, धुम्की सूर्योदय जनजाति पार्क, धुम्की, सिन्चो झरना, नमस्ते झरना, साँगडी गली, यासोकी नाम्चे गाउँ होमस्टे, ओक्टे भ्यू टावर, रोजीडाँडा सूर्योदय भ्यू पोइन्ट, अजङ्गको बरको रुख लाप्चेटार, थाउजन्ड पिक बुद्ध छोटीमरङ, zip line, Redi eco resort Namche, Karkisap झरना, क्वालिङ धोजी पदमार्ग र हेभन डाँडा। र हाम्रो यो कम्तीमा हाम्रो आउने पाहुनाहरूलाई एउटा चार्ट हामीले तयार गरेको छौँ। यसमा चाहिँ तपाईँ अब कहाँबाट आउँदै हुनुहुन्छ, भेडेटारमा बसेर 3 दिनमा के के गर्ने भन्ने यहाँ हजुरले यो यसमा डिटेल्स देख्नुहुन्छ। यो मैले यसमा टाइम दिइनँ र हाम्रो अरू बाँकी मुनिको पनि हामीले अब यो यसमा मैले टाइम दिन चाहिनँ, यहाँको टाइममा यसमा भन्न चाहिनँ भन्दै यो 13औं भेडेटार फुड फेस्टिभलसम्म आइपुग्दा हामीले के अनुभव गऱ्यौँ भने योभन्दा 2-4 वर्ष अगाडिका फेस्टिभलहरूमा हाम्रो नगण्य रूपमा उपस्थिति रहन्थ्यो। स्पेसली यो प्रोग्राम नै हाम्रो छिमेकी राष्ट्र भारतलाई टार्गेट गरेर उहाँहरूको उताको पर्यटकहरूलाई यहाँ भित्राउने स्पेसली हाम्रो थिम त्यो रहेको थियो। र त्यो सँगसँगै छिमेकी राष्ट्रहरूमा हाम्रो कला संस्कृतिहरूलाई बस्यौँ, हाम्रो खानाहरूलाई बेचौँ, प्रमोट गरौँ भन्ने स्पेसली त्यो रहेको थियो। र पछिल्लो समयमा अलिकति न्यून भएको हामीले देख्यौँ। भारतीय पर्यटकहरू अलिकति कमी भएको हामीले महसुस गऱ्यौँ। र यसपालि चाहिँ मैले नै यो कम्तीमा इन्डियन मिडियाहरू, हाम्रो छिमेकी राष्ट्र भारतका मिडियाहरूलाई पनि, मिडियाकर्मीहरूलाई हामीले बोलाउँ होइन, हाम्रो यस कार्यक्रमको उहाँहरूमा अलिकति प्रबन्धन गरौँ भनेर हामी उहाँहरूलाई पनि इन्भाइट गऱ्यौँ, उहाँहरूको उपस्थिति पनि यहाँ गयो। र योभन्दा अगाडि पनि हामीले डिसेम्बर 20 का दिन कन्टेन्ट क्रिएटर इन्फ्लुएन्सरहरूसँग पनि मिट गऱ्यौँ। र स्पेसली त्यहाँ पनि हामीले नेपालका 2-3 जना कन्टेन्ट क्रिएटर हुनुहुन्थ्यो र 17-18 जना चाहिँ इन्डियन कन्टेन्ट क्रिएटरहरू हुनुहुन्थ्यो। र हुन्थ्यो। यसरी हामीले घट्दो आगमनलाई केही पुसअप दिन र स्पेसली नेपाल सरकार कोशी प्रदेशले पनि एउटा 2082 पर्यटन वर्ष घोषणा गर्नुभएको छ। उहाँहरूको पनि लगभग थिम यही नै रहेको कारणले गर्दाखेरि कम्तीमा हाम्रो छिमेकी पर्यटकहरू चाहिँ यहाँ भित्राउनुपर्छ। एकदम सर्ट डिस्टेन्स र यहाँको क्लाइमेटिकल पनि, जस्तै यहाँहरूले अहिले गर्नुहुन्छ भने उहाँ पूर्णिया उता सागरतिर अहिले जाडो छ र यो यति बेला उहाँहरूलाई भित्राउन सक्यो भने पनि यहाँ अहिले आनन्द धुप लागेको हुन्छ, गर्मी हुन्छ। यो पनि हामीले यति बेलाको सिजनमा, हामी अफ सिजन भन्छौँ, तर यति बेलाको सिजनमा हाम्रो छिमेकी राष्ट्रकाहरूलाई पनि यहाँ पर्यटकहरूलाई यसलाई यो मौसमलाई पनि हामीले फाइदा लिन सकिन्छ कि भनेर यसपालि हामी अलिकति गऱ्यौँ। र अब समग्रमा यसपालि हाम्रो 13औं भेडेटार फुड फेस्टिभलमा के गर्न सकिन्छ, अलिकति डिफ्रेन्ट केही गरौँ भन्ने उद्देश्य साथ हामीले केही कार्यक्रमहरू गरेका छौँ। र त्यसमा चाहिँ यसपालि हामी जति पनि पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई हामी गेटमै वेलकमिङ गर्छौँ। लतामाला हुन्छ अथवा केही हुन्छ, उहाँहरूको भयो भने उहाँहरूको सुझाव सल्लाहहरू पनि हामी त्यही लिन्छौँ। त्यही लिने एउटा प्रोग्राम पनि हामीले यसपालि अवधारणा गरेका छौँ। त्यस्तै गरी भेडेटारलाई अब यो यसपालिको थिमलाई चाहिँ हामीले के भन्छौँ भने taste of Bhedetar and hills भन्ने एउटा हाम्रो यो वर्ष 13औँको चाहिँ taste of Bhedetar and hills भन्ने एउटा थिम गरेका छौँ। र यसमा हामीले विभिन्न अब क्रियाकलापहरू गर्ने यसपालि गरेका छौँ। त्यसमा अब लोकल फार्मर मार्केट कर्नर भनेको चाहिँ अघि मैले यहाँ भने जुन हामी कृषिको प्रदर्शनी जहिले पनि हुन्छ, तर उहाँ जो पनि पाहुनाहरू आउनुहुन्छ उहाँहरूले अवलोकन गरेर मात्रै फर्किने अवस्था थियो। त्यो नभएर कम्ती उहाँहरूले जो अवलोकन सँगसँगै उहाँहरूले किनेर पनि लानु पाउनु पर्छ भन्ने चाहिँ यो एउटा हामीले गरेछौँ। र अर्को भनेको live kitchen show and food पनि एउटा हामीले राख्ने यसपालि चाहिँ गरेका छौँ। त्यस्तै गरी लोकल चिफ ब्याटल भन्ने पनि एउटा कार्यक्रम हामीले यसपालि गर्ने लागेका छौँ। र मेक your own plate जो हाम्रो पर्यटकहरू आउनुहुन्छ उहाँहरूले कम्तीमा हाम्रो स्टलबाट उहाँलाई अब हाम्रो खाना पाक्दै गरेको स्टलमा हाम्रो गेस्टहरू आउँदाखेरि आफैले सर्भ गरेर है, त्यो पनि हामीले एउटा गर्ने यसपालि गरेका छौँ। र अर्को भनेको हाम्रो भेडेटारमा सुन्दै आएको भनेको अब यो दाम मोलका कुराहरू छन्, हरेकमा अलिक महँगो यस्ता कुराहरू चलेको कारणले चाहिँ यसलाई चाहिँ पर्यटक मैत्री वातावरण बनाउनको लागि कम्तीमा खानाको सूचीहरू जसको पनि होस्, हातै लेखेर होस् या मेनु बनाएर होस्, आउने पर्यटकहरूलाई चाहिँ स्पष्ट हुनु पर्यो। मैले त्यहाँ छिर्दैछु भने म त्यहाँ कतिमा खाइरहेको छु होइन। अब बेच्ने हामीलाई एउटा के अप्ठ्यारो भएको भने हामीले एउटा मेनु तयार गर्दा पनि हामी त सर्भिस बेच्ने हो, उहाँले कस्तो सर्भिस दिनुहुन्छ त्यो अनुसारको पैसा लिने हो होइन। त्यही कारणले गर्दाखेरि पनि त पर्यटकहरूले चाहिँ आफू ठगिएको अनुभव नहोस्, कम्तीमा उहाँले छिरिसकेपछि कुनै ठाउँमा त्यही चिया 30 रुपियाँ पाइन्छ, कुनै ठाउँमा 150 रुपियाँ पनि पर्छ। तर त्यो 150 रुपियाँको चिया र 30को चिया खाँदै गर्दाखेरि कम्तीमा उहाँहरू स्पष्ट होस्। 150को चिया खाँदाखेरि उहाँभित्रको एम्बियन्स, त्यहाँको सर्भिसले, हामीले त सर्भिस बेच्ने हो, उहाँ खुसी भएर खानुहुन्छ भने त्यसको लागि हामी नो कमेन्ट भन्ने हिसाबले कम्तीमा यो ट्रान्सपेरेन्सी हुनु पऱ्यो भन्ने एउटा यो हामी एउटा लागेको छौँ। र अर्को भनेको हाम्रो एउटा फुड क्वालिटी मोनिटरिङ पनि हाम्रो रहन्छ। यहाँनिर खाद्य सरहरूको एउटा स्टल रहन्छ, उहाँहरूसँग सहकार्य गरेर हामी यहाँ आउने पर्यटकहरूको जुन खाना लिनुहुन्छ स्वास्थ्यकर छ कि छैन, हाइजेनिक छ कि छैन भन्ने कुरामा हामीले यसपालि मोनिटरिङ गर्छौँ। र प्रमोटिङको कुराहरू त यहाँहरूमाझ अघि नै मैले भनिभएँ। र अर्को कुरा भनेको प्रतियोगिता, यसमा चाहिँ इङ्गेजमेन्ट एक्टिभिटिज भनिन्छ। जो पर्यटकहरू यहाँ आउनुहुन्छ उहाँहरूलाई कम्तीमा अलिकति इङ्गेज गरौँ होइन, इन्टरटेनमेन्ट गरौँ भन्ने हिसाबले अब यसमा फास्ट इटिङ च्यालेन्जहरू होइन, यसमा अरू विभिन्न हामी गर्न सकिन्छ। एउटा चाहिँ अब यो फास्ट इटिङ च्यालेन्ज भन्ने चाहिँ गरिएको छ, यसलाई हामी यसपालि गरिन्छ यो कार्यक्रममा। र अर्को सुरक्षा र स्वास्थ्यको कुरामा चाहिँ पुलिस डेस्क भन्ने त हाम्रो यहाँ भइ नै हाल्छ चोकमा। र यसपालि चाहिँ हाम्रो मेडिकल डेस्क र लस एन्ड फाउन्डको डेस्क पनि रहन्छ होइन, मेडिकल डेस्क पनि एउटा रहन्छ र लस एन्ड फाउन्ड जस कतिको सामान हराउँछ कतिको भेटिन्छ त्यो कम्तीमा सुरक्षित होस्, एउटा सुरक्षित ठाउँ भएपछि भन्ने एउटा तेह्रौँमा चाहिँ हामीले यति चाहिँ कार्य गर्न लागेको छौँ। यहाँहरूमाझ मैले सम्पूर्ण हामीले 13औँ भेडेटार फेस्टिभलमा के गर्दैछौँ भन्ने यो नयाँ कन्सेप्ट यहाँहरूमाझ मैले भने। र बाँकी कुराहरू त हाम्रो कला संस्कृति, झाँकी प्रदर्शनी, हाम्रो विभिन्न जात जातिका खानेकुराहरू यति पुरानाहरू चाहिँ यथावतै छन्, यथावतै रहनेछन् भन्दै म यहाँहरूमाझ बिदा हुन चाहेँ। धन्यवाद।
हजुरहरू समक्ष प्रष्ट फेस्टिभलको बारेमा जानकारी दिइसक्नु भएको छ।
गर्ने मात्रै हाम्रो चाहिँ विकल्पै त्यही छ हाम्रो चाहिँ।
यो भेडेटार चोकदेखि ताप्ले, थुम्की, नाम्चे, नमस्ते झरनासम्म हुन्छ नि तपाईँको यो फेस्टिभल। यहाँबाट त्यहाँ घुम्ने भनेको कि ती ठाउँहरूमा पनि स्टल राखेर चाहिँ महोत्सव गर्ने भनेको के हो?
अहिले तत्कालीन चाहिँ तपाईँको यहाँ स्पेसली भेडेटारमा स्टलहरू रहन्छ, कार्यक्रम पनि यहीँ रहन्छ र बाँकी चाहिँ अरू ठाउँमा चाहिँ घुम्ने जान सक्ने एउटा वातावरण रहन्छ। त्यसमा चाहिँ हाम्रो रेडीको रिसोर्टले चाहिँ एउटा गाडी उपलब्ध गराइदिने यसपालि भएको छ। उहाँहरू नाम्चेतर्फ जाँदै हुनुहुन्छ भने जो नाम्चेमा घुम्नु जानुहुन्छ त्यो एउटा गाडीले उहाँहरूसम्म पुर्याइदिनुहुन्छ, घुमाइदिनुहुन्छ, फेरि यहाँ ल्याएर छोडिदिने एउटा अहिले तत्कालीन एउटा त्यो सहमति हामीसँग भएको छ। र झरनाको परिप्रेक्ष्यमा चाहिँ अब अहिले तत्काल त्यस्तो गर्न सकेको छैन, तर पनि हामीले कुनै त्यस्तो जुटायौँ भने पक्कै पनि यहाँ आउने पर्यटकहरूले यदि झरना जानुहुन्छ भने हामी सहकार्य गरेर उहाँहरूलाई झरना घुमाएर यहाँ राख्ने अथवा झरनामै बस्ने उहाँहरूको अनुसार हामी गर्न सक्छौँ।
यही म यहीसँगै जोडिहालेँ। जस्तो यी एरियाहरूमा हजुरहरूले अगाडिदेखि नै यो कार्यक्रम राखिराख्नु भएको छ, पर्यटकहरू त्यहाँसम्म घुम्न जाउन् भनेर होइन। हुन त अब हाम्रो पनि कर्तव्य हो। जस्तो पोहोर साल चाहिँ कस्तो प्रभाव रह्यो त्यो कार्यक्रम राख्नु भएको थियो नि त, पर्यटकहरूले कति पर्यटकहरूले चाहिँ अवलोकन गर्नुभयो त्यो एरियाहरू भन्ने केही आँकडा छ?
यसमा चाहिँ के छ भने हामीले अघिल्लो वर्ष म अध्यक्ष भइकन पनि र त्योभन्दा अघिल्लो हाम्रो अध्यक्षज्यूहरूले पनि एउटा प्याकेज रेडी गर्नुभएको थियो। त्यो अघिल्लो वर्षमा चाहिँ हामीको यो इन्फ्रास्ट्रक्चर छ नि, जुन जाने बाटो सहज थिएन त्यति बेला, र अहिलेको समयमा केही बाटोहरू सहज भइसकेको छ।
र यो प्याकेजलाई चाहिँ हामीले स्पेसली बेच्दा चाहिँ अब हामी मार्फतै बेच्ने हो होइन। जो हामी यहाँको व्यवसायी छौँ उहाँहरूले नै बेलुका बसिसकेपछि उहाँहरूले बिहान फेरि सोध्ने हो उहाँहरूलाई होइन, जो गेस्ट बस्नुहुन्छ उहाँहरूलाई तपाईँ आज एक दिनको होल्ड मात्रै गर्नुहुन्छ कि 2 दिन बस्नुहुन्छ, त्यो अनुसार हामीले सेड्युल गरेर अब अहिले यो रेन्जमा पनि हामीलाई यहाँ बस्ने पाहुनाहरूलाई लान सक्ने सम्भावना रहेको छ। कम्तीमा 3 दिनसम्म हामीले आउने पाहुनाहरूलाई यो भेडेटारमा होल्ड गरेर राख्ने अहिले वातावरण बनिसकेको छ। र यसमा हामी सम्पूर्ण व्यवसायी मिलेर अब यसलाई मूर्त रूप चाहिँ कसरी दिने होइन, प्याकेजिङ आजसम्म हामीले प्याकेज बेच्न सकेको छैनौँ। यहाँनिर सम्पूर्ण व्यवसायीले आजसम्म हामीले प्याकेज बेच्न सकेको छैनौँ र यसमा हामी छलफलमा जारी छौँ। हामी सम्पूर्ण व्यवसायीहरूसँग हामी छलफल गरेको छौँ, यो प्याकेजिङलाई कसरी मूर्त रूप दिने, कसरी बेच्ने भनेर चाहिँ हामी अब यसमा एउटा योजना बनाउँदैछौँ। त्यो अहिले पछि हामी यसमा काम गर्छौँ।
सर, यो जस्तो उद्घाटनमा के छ सेड्युल, को आउने, कसरी के छ उद्घाटन नि?
हजुर, उद्घाटनमा चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूसँग कुरो भइरहेछ। उहाँको अलिकति व्यस्त टाइम हुँदा पनि उहाँ एकदम रुचि चाहिँ देखाउनु भएको छ। भद्रपुरमा विराटनगर ल्यान्डिङ नभए पनि भद्रपुरमा ल्यान्डिङ भएर भए पनि यहाँ आउने उहाँले आशा दिनुभएको छ। प्रमुख अतिथि भन्नुभएको छ।
मुख्यमन्त्री
मुख्यमन्त्रीज्यूको चाहिँ 15 गते चाहिँ सोलुमा कार्यक्रम रहेछ।
सोलुमा कार्यक्रम रहेछ 15 गते।
सोलुमा कार्यक्रम सकेर त्यही दिनको बेलुका सायद ल्यान्ड हुनुहुन्छ यता होइन, उहाँबाट फ्लाइट भएर। त्यो दिन आइपुग्नु भएन भने भोलिपल्ट 1 बजीसम्ममा आइपुगेर भए पनि म 2 बजीसम्ममा चाहिँ आइपुग्छु भन्ने खालको एक खालको चाहिँ उहाँले हामीलाई आश्वासन दिनुभएको छ होइन। उहाँसँग हजुर सुरक्षा गोष्ठी चाहिँ बेलुका मात्रै पुरा हुन्छ।
सुरक्षा गोष्ठी रहेछ नि त फेरि। त्यो पर्यटकको लागि यहाँ त छैन, अलिकति त्यो कार्यक्रम भन्दै हुन्थ्यो नि पर्यटकको लागि, अघि भन्दै हुन्थ्यो, त्यो अलिक स्पष्ट भएन कि जस्तो पर्यटकको रमाइलोको लागि केही अरू थप कार्यक्रम राखेको छ भन्नुहुन्थ्यो, के छ बाह्य पर्यटकको लागि बाह्य
हजुर हजुर, होइन, यसमा चाहिँ के हुन्छ भने तपाईँको हाम्रो जति पनि पर्यटकहरू यहाँ भित्रिनुहुन्छ उहाँहरूलाई दुई चारजनाको एउटा ग्रुप बनाउने होइन, अनि उहाँहरूलाई फुड च्यालेन्ज हुन्छ, अब के हुन्छ, अब मोमो होला, अरू केही पनि होला होइन, अरू चिज विभिन्न चिजहरू हुन्छ, उहाँहरूलाई च्यालेन्जिङ 5जनाको टिम बनाएर च्यालेन्जिङ गराउने होइन, कसले जित्नुहुन्छ उहाँले प्रतियोगिता जस्तो
प्रतियोगिता जस्तो फुड च्यालेन्जिङ प्रतियोगिता।
उहाँहरूलाई एउटा रमाइलो फिल पनि भयो र उहाँहरूलाई मैले चाहिँ स्पेसली यो चाहिँ के भने मेमोराइज पनि होस् उहाँहरूमा भनेर। कम्तीमा म 13 भेडेटार फुड फेस्टिभलमा जाँदै गर्दाखेरि मेरोमा यस्तो यस्तो भएको थियो, मसँग एक्टिभिटिज होइन भने उहाँहरूसँग मेमोरी रहन्छ। हामीले त्यो कार्यक्रमभरिमा कम्तीमा 100जना 50जनालाई त्यो कार्यक्रममा इन्भल्भ गऱ्यौँ भने त्यो 100जनाले अरू 200लाई भन्ला होइन, भेडेटारमा यस्तो यस्तो भएको थियो कार्यक्रम, उहाँ हजुर जित्नेले त मैले त्यहाँ यस्तो जितेको पनि थिएँ होइन भन्ने उहाँहरूको एउटा हुन्छ, त्यसले पनि अलिकति प्रभाव पार्छ कि भन्ने चाहिँ एउटा यो कन्सेप्ट गरेको।
त्यसलाई एउटा आकर्षण पनि हुन्छ।
सम्पूर्णमा नमस्कार। सांस्कृतिक कार्यक्रमको संयोजक चाहिँ न्यू पाथीभरा क्लब र लायन्स क्लब अफ भेडेटार युनिटीले सांस्कृतिक कार्यक्रमको व्यवस्थापनको जिम्मेवारी चाहिँ हामीले लिएको छौँ। र हाम्रो तपाईँले पनि देख्नुभएको छ, यो हाम्रो न्यु इयरमा 31 डिसेम्बरमा चाहिँ हाम्रो राष्ट्रिय कलाकार दिपा लिम्बू आउँदै हुनुहुन्छ र यसमा हाम्रो स्थानीय कलाकारको प्रस्तुति र हाम्रो गरिमा डान्स सेन्टरको चाहिँ तपाईँलाई 3 दिनै प्रस्तुति रहने पनि जानकारी गराउन चाहन्छु यहाँलाई न्यु इयर इभमा चाहिँ। र जनवरी 1 मा चाहिँ हाम्रो राष्ट्रिय कलाकार नेपालकै एकदम अब हाम्रो चर्चित कलाकार सङ्गीतकार मिलिना राई, उहाँको चाहिँ अब तपाईँहरूले प्रायः सबैले गीत सुन्नुभयो होला। अब मिलिना राई गीत सुन्ने त कमै हुन्छ। उहाँको चाहिँ जनवरी 1 मा स्पेसल्ली उहाँलाई चाहिँ हामीले जनवरी 1 मा चाहिँ टाइम दिएको छौँ। उहाँको चाहिँ जनवरी 1 मा रहनेछ। र हाम्रो क्लोजिङमा चाहिँ तपाईँको जनवरी 2 मा चाहिँ हाम्रो the paradise band अनि हाम्रो स्थानीय कलाकारहरू, अब हाम्रो पाथीभरा क्लब यहाँ स्थानीय जति पनि यहाँ सागुरीगढी गाउँपालिकाबाट जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले तिनै दिन ओपन गरेको छौँ। उहाँहरूले हामीलाई पार्टिसिपेट दिनुहुन्छ, त्यो तरिकाले हामीले उहाँहरूलाई पार्टिसिपेट गराउँछौँ। र हाम्रो गरिमा डान्स सेन्टर धरानको चाहिँ तपाईँलाई 3 दिनै प्रोग्राम रहने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सर, कति बजी सुरु हो सांस्कृतिक कार्यक्रम?
सांस्कृतिक कार्यक्रम भनेको हाम्रो तपाईँलाई 6 बजीदेखि सुरु हुन्छ। अब किनकि अहिले रात अलिक छिटो परिहाल्छ, 6 बजीदेखि सुरु गर्नुपर्छ। अब अलिकति अब सुरक्षालाई पनि मध्यनजर गर्दै हामीले 10-11 बजीसम्म चाहिँ हाम्रो क्लोजिङ चिसोमा अब अलिक अब क्लोजिङ गर्नुपर्ने भएको हुनाले गर्दा 6देखि हाम्रो एराउन्ड 11 बजीसम्म चाहिँ लेट भनेको 11 बजीसम्म चाहिँ हाम्रो कार्यक्रम हुने।
भेडेटार फुड फेस्टिभलको यो आज पत्रकार सम्मेलन भएको छ। यो सम्मेलन कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी होटल एसोसिएसन आयोजक कमिटीका सम्पूर्ण पदाधिकारी साथीहरू, सहआयोजक कमिटीका सम्पूर्ण साथीहरू, सिलसिला र धनकुटा पत्रकार महासङ्घका सम्पूर्ण पत्रकार साथीहरू, र छिमेकी राष्ट्र भारतीय हाम्रो मिडिया कर्मी ज्यूहरूलाई सबका हम स्वागत करते हैं। म विशेष गरी साङ्गुलीगढी गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत पनि गर्न चाहन्छु। अब यो फेस्टिभलको विषयमा धेरै कुराहरू यहाँको स्थानीय पत्रकार साथीहरूलाई, धरान धनकुटाका लाई बेस बनाएर पत्रकार गर्नुहुने सम्पूर्ण साथीहरूलाई थाहा छ। र यो वर्षदेखि अलिकति फरक ढङ्गबाट एसोसिएसनले हाम्रो छिमेकी राष्ट्र नजिकको हाम्रो चाहिँ बोर्डर लाइनका हाम्रा जो पत्रकार साथीहरू हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा यो फेस्टिभल मार्फतै भेडेटारलाई प्रचार प्रसार गर्ने जुन उद्देश्यका साथ यो आयोजना गर्नुभएको छ। र त्यसको लागि चाहिँ म होटल एसोसिएसन भेडेटारलाई म विशेष गाउँपालिकाको तर्फबाट पनि लोकल गभर्मेन्टको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अघि राजेश सरले उठाउनु भएको कुराहरू सायद त्योबाट सम्बोधन हुन सुरुवात गरेको छ। यो भेडेटारको पहिचान नै अब यो प्रदेशकै, कोशी प्रदेशकै प्रमुख एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले प्रचार प्रसार गरिएका छौँ। त्यो ढङ्गबाट पनि विकास गरिएको छ। पछिल्लो पटक कोशी प्रदेश सरकारले यो वर्षलाई नेपाली वर्ष 2082लाई कोशी प्रोभिन्स भिजिट इयरको रूपमा चाहिँ मनाउँदैछ। यसलाई विशेष गरी कोशी प्रदेशले यसको चाहिँ अग्रता निभाइरहेको छ र स्थानीय सरकारले पनि यसलाई अझ राम्रो गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। यो बिचमा हामीले यो वर्षलाई अझ कसरी राम्रो बनाउन सकिन्छ, साँच्चीकै भेडेटारमा आउने पर्यटकलाई हामीले कसरी स्वागत गर्ने र यो भेडेटारमा भएका जति पनि नजिकमा रहेका पर्यटकीय क्षेत्रहरूमा कसरी पुर्याउन सकिन्छ र यहाँ आउने पर्यटकलाई हामी कसरी सुरक्षित गर्न सकिन्छ, सुरक्षित उहाँलाई चाहिँ फर्काउन सकिन्छ, त्यो महत्त्वपूर्ण विषय हुँदो रहेछ। त्यो भएको हिसाबले गएको वर्षबाट हामीले पहल कदमी गऱ्यौँ र अहिले भेडेटारको चोकमा अहिले टुरिस्ट प्रहरीको रूपमा सहायता पक्ष हामीले खडा गरेका छौँ र त्यो दरबन्दीसहित भेडेटारमा टुरिस्ट प्रहरी बसिरहेको छ। मलाई लाग्छ आज उहाँहरूलाई पनि बिन्ता गरेको भने सायद उहाँले केही सल्लाह सुझाव दिनुहुन्थ्यो। विशेष गरी जो भारतीय पत्रकार मित्रज्यूहरू हुनुहुन्छ, मैं आपको जानकारी कर रहा हूँ कि भेडेटार में आए जो आता है टूरिस्ट, उसको कुछ समस्या हो, जो प्रॉब्लम हो, उसके लिए ये सॉल्व करने के लिए भेडेटार के जो चौक है वहीं पर पुलिस प्रहरी भी है, आपको साथ देगा, आपको जो प्रॉब्लम है उसको सॉल्व करेगा। जो होटल में समस्या हो तो अब वो वहाँ पर करके कंप्लीट करने के बाद में वो टुरिस्ट प्रहरी से वो समस्या सॉल्व कर देगा। उसके बाद जो भेडेटार में आने वाला जो आता है पर्यटक, उसके लिए सभी लोग के लिए, सभी पर्यटक के लिए ये जगह अच्छा है, ये जगह सिक्योर है, इसके लिए मैसेज देने के लिए ये जो प्रेस मीट है इसमें साथ है। और जो हम ये बार न्यू ईयर, जो अंग्रेजी न्यू ईयर है, ये न्यू ईयर के बाद ज्यादा से ज्यादा भारतीय लोग, भारतीय पर्यटक भेडेटार में आए हुए हैं। पहले ये इस पे जो हम फर्स्ट फूड फेस्टिवल मनाए हैं, उस बार हम फोटो खींचने के लिए भारतीय पर्यटक ढूंढ के है बहुत जगह ढूंढ के हम फोटो खिंचा ले आए उस बार। लेकिन अब ये समय बहुत ज्यादा भारतीय पर्यटक यहाँ पर आएगा, घूमेगा। विशेष भारतीय पर्यटक के लिए बहुत नमस्ते झरना अच्छा लगेगा। हाँ, इसलिए ये प्रेस मीट के बाद में आप भी घूमेगा, ये यहाँ का जगह कहाँ का है, हाँ, यहाँ होटल एसोसिएशन के साथ में ये भेडेटार का जो टूरिस्ट प्लेस है उसका ज़्यादा से ज़्यादा प्रचार प्रसार के लिए जो भारतीय पर्यटक के लिए अच्छा लगेगा। म सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि जसरी कोशी प्रदेश सरकारले यो वर्षलाई अलिकति पर्यटकीय वर्षको रूपमा, पर्यटन वर्षको रूपमा मनाइरहेको छ, साङ्गुलीगढी गाउँपालिकाले यसलाई प्राथमिकताका साथ हामीले हेरेका छौँ। त्यो भएको हिसाबले केही कामहरू हामीले भेटार र यो आसपासमा विशेष गरी पर्यटकीय क्षेत्रमा हामी काम गरेका छौँ। मैले अघि पनि भने यो टुरिस्ट प्रहरी ल्याउनको लागि साँगुरीगढी गाउँपालिकाले इनिसिएसन लियो र त्यस प्रदेश सरकारसँग हामीले मागहरू चाहिँ आएर हामीले अहिले टुरिस्ट प्रहरी बस्ने र पर्यटन सूचना केन्द्र पनि हामीले सँगै स्थापना गरेका छौँ। गाउँपालिकाको लगानीमा त्यो काम भएको छ। जति पनि बाहिरबाट आउने पर्यटकहरूले यहाँको होटलको इन्फर्मेसन लिनका लागि, यहाँ घुम्नको लागि चाहिँ इन्फर्मेसन लिनको लागि, गन्तव्यको चाहिँ इन्फर्मेसन लिनको लागि उहाँले र कुनै समस्या पऱ्यो भने त्यो ठाउँबाट चाहिँ उहाँले सहयोग लिन सक्नुहुन्छ भन्ने हिसाबले हामीले त्यो ठाउँहरू हामीले चाहिँ निर्माण गरेका छौँ र त्यसरी सेवा दिन गरिरहेका छौँ। र त्यसको लागि अलिकति होटल एसोसिएसन जो पर्यटन व्यवसायी साथीहरू छ उहाँहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले एउटा नयाँ गन्तव्य तयार गरेका छौँ। गाउँपालिकाले अहिले सागुरीगढी गाउँपालिकाको सिमाना जुन त्रिवेणी हामी खुवालुङ भन्छौँ, त्यो खुवालुङबाट हामीले धोजे डाँडासम्मको हामीले सुनसरी र धनकुटाको सिमाना महाभारत रेन्ज पनि भन्छौँ यसलाई। यो डाँडै डाँडा चाहिँ हामीले लगभग 40-45 किलोमिटरको हामीले चाहिँ 2 दिनको पदमार्ग हामीले निर्माण गरेका छौँ। यो केही वर्ष केही समय पछाडि हामीले त्यसको उद्घाटन गर्दैछौँ। त्यसको प्रचार प्रसारको लागि मैले कोशी प्रदेश सरकारसँग त्यसको चाहिँ उहाँहरूसँग हामी छलफल गरेका छौँ र विशेष गरी मुख्यमन्त्रीज्यूसँग पनि केही अगाडि छलफल गरेका छौँ र यसलाई हामी चाँडै नै यो नजिकको गन्तव्य जसरी हामी मुदुङ ट्रेल अहिले धेरैभन्दा धेरै चाहिँ अहिले प्रचार प्रसार भएको छ र त्यहाँ धेरै घुम्ने पर्यटकहरू जानुहुन्छ, त्यो अलिकति लामो पनि हो होइन, डेस्टिनेसनको हिसाबले अथवा त्यसको चाहिँ दूरीको हिसाबले र केही तपाईँको चाहिँ 7 दिन 8 दिनको त्यो चाहिँ ट्रेल हुन्छ भने हाम्रो चाहिँ छोटो तपाईँ शुक्रबार सुरुवात गर्नुहुन्छ भने शनिबार सकिन्छ भने तपाईँ चाहिँ फर्केर चाहिँ आफ्नो अफिस जान सक्नुहुन्छ, आफ्नो काम गर्नु सक्नुहुन्छ। त्यो छोटो रुटको हामीले चाहिँ यो फुट ट्रेल निर्माण गर्न खोजेको छ, निर्माण गरिरहेका छौँ। 2 वर्षदेखि गाउँपालिकाले लगानी गरिरहेको छ र यो वर्षबाट चाहिँ हामी यसको सुरुवात गर्छौँ र केही समय पछाडि हामी यसको उद्घाटन गर्छौँ र व्यापक रूपमा यसको प्रचार प्रसार गर्छौँ र यो ढङ्गबाट हामीले केही गन्तव्यहरू थप्ने कामहरू पनि गरेका छौँ। त्यसै गरी साँगुरीगढी गाउँपालिकाले अहिले होमस्टेहरूलाई अलिकति हामीले प्रवर्धन गर्ने कुरा, होमस्टे व्यवसायहरूलाई अलिकति उहाँलाई चाहिँ व्यावसायिक तालिमहरू दिने र अहिले पछिल्लो पटक नाम्चे धुर्कीमा होमस्टे छ, अहिले पछिल्लो पटक चाहिँ डाँडा बजारको होमस्टे अत्यन्तै राम्रो चलिरहेको छ भन्नुपर्छ भन्ने हिसाबले साँगुरीगढी गाउँपालिकाको विशेष गरी यो वर्ष अलिकति बढी बजेट पनि हामीले विनियोजन गरेका छौँ र विशेष गरी यो वर्ष नजिकको हाम्रो चाहिँ छिमेकी राष्ट्र भारतीय पर्यटकहरूलाई आकर्षित गर्ने काम गर्छौँ र त्यसलाई चाहिँ प्रचार प्रसार हुँदैन भन्ने चाहिँ हामीले चुनिरहेका छौँ। त्यसलाई बढावा दिनको लागि पनि यो वर्षबाट चाहिँ हाम्रो भारतीय मिडियाकर्मी जो चाहिँ पत्रकार साथी हुन्छ उहाँहरूलाई एउटा एक हिसाबले नेपाल र चाहिँ भारतीय पर्यटकहरू बिचको पनि सम्बन्ध होस् र हाम्रो पर्यटक चाहिँ भारतीय पर्यटकले बढी आउने भएको हिसाबले उहाँ मार्फत चाहिँ बढी प्रचार प्रसार गरियो भने हाम्रो उद्देश्य प्राप्त गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले काम गरेका छौँ। म सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिँदै आज यो पत्रकार सम्मेलनमा केही कुरा राख्ने कुराहरू राख्न पाएँ र सँगसँगै भेटा र सागुरीगढी गाउँपालिकाको पर्यटनमा हामीले काम गरेको कुराहरू मैले जानकारी गर्ने मौका पनि मिल्यो। म सबै पत्रकार साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी अब भारतीय पर्यटकलाई आकर्षित गरेर भारतीय मिडियाकर्मीहरू आउनुभएको छ, उहाँहरूलाई म विशेष गरी गाउँपालिकाको तर्फबाट पनि लोकल गभर्मेन्टको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दै welcome गर्दै आफ्नो भनाइ चाहन्छु। धन्यवाद, नमस्कार। जय सागुरीगढी, जय धन्यवाद।